बालाजु मुड्खु तिनपिप्ले रानीपौवा सडक खण्ड अन्तर्गत अहिले काउलेथानभन्दा करिब 500 मिटर तल यो एरियामा यसरी पिचको काम धमाधम अघि बढिरहेको छ। काउलेथानदेखि रानीपौवा बजारसम्म भने काम पहिला पनि भएको थियो र रानीपौवा बजारमा भने करिब 250 मिटर जति पिच हुन अझै बाँकी नै रहेको छ। समग्रमा यो तिनपिप्ले रानीपौवाको करिब 1 किलोमिटर जति अब पिच हुन मात्रै बाँकी रहेको हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। तिनपिप्ले काठमाडौँबाट र हामी अगाडि देख्दछौँ तिनपिप्ले बजारलाई र दायाँतिर हामी हेर्न सक्छौँ तारकेश्वर नगरपालिका 3 नम्बर वडा कार्यालय। बायाँतिर चाहिँ हेर्न सक्छौँ हामी अनाधिकृत संरचनाहरू चाहिँ हटाइएको छ। यहाँ चाहिँ पहिला चिया पसल, खाजा पसलहरू थियो जुन चाहिँ अनाधिकृत रूपमा चाहिँ यहाँ बसाइएको थियो, त्यो अहिले हटाइसकेपछिको अवस्था यस्तो छ। र आजको यो भिडियोमा भने हामी तिनपिप्लेदेखि रानीपौवा यो लगभग लगभग 13 किलोमिटर सडक खण्डको चाहिँ अपडेट प्रस्तुत गर्न गइरहेका छौँ। र पछिल्लो समय चाहिँ हामीले भिडियो अपडेट गरेको लगभग लगभग 11 दिन भएको छ र सो समयमा चाहिँ अलिकति पिच भएको चाहिँ हामीले देखेका थियौँ र त्यसपछि अब आजको दिनमा चाहिँ पिच कहाँसम्म पुग्यो, कामको कार्य प्रगति कस्तो छ, के कसरी कामहरू अघि बढिरहेका छन्, सो जान्न बुझ्न हेर्न हामी अब लाग्दैछौँ तिनपिप्ले काठमाडौँबाट नुवाकोटको रानीपौवासम्म। र अहिलेको स्थिति यस्तो छ यहाँ सडकको र हेर्न सक्छौँ यहाँ चाहिँ लेन मार्किङ सुरु भएको रहेछ। बायाँतर्फ चाहिँ यो पहेँलो मार्किङ चाहिँ सुरु भइसकेको रहेछ। यो चाहिँ नयाँ कुरो भयो हाम्रो लागि पनि। र यता बायाँ साइडमा रेलिङहरू त हालिसकिएको थियो र कतिपय स्थानमा अझै हाल्न बाँकी नै रहेको थियो र यस्ता कङ्क्रिटका खम्बाहरू पनि राखिएका छन् र यसरी चाहिँ यहाँ काम अघि बढेको रहेछ। र यसरी हेर्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ येल्लो मार्किङ चाहिँ सुरु भएको रहेछ। र हजुरहरूलाई थाहै छ बालाजुदेखि तिनपिप्ले रानीपौवा सडक चाहिँ यहाँ एक्सपान्ड हुन थालेको धेरै अगाडिदेखि हो, तर सेक्सन सेक्सन गरेर चाहिँ यहाँ एक्सपान्ड गरिएको थियो। र सर्वप्रथम बालाजु माछा पोखरीबाट चाहिँ मड्खु भन्ज्याङसम्मको यो साँगुरो दुई लेनको सडक छ र सो सडकको स्तर उन्नति गरिसकेपछि त्यसपछि चाहिँ मड्खु भन्ज्याङदेखि तिनपिप्लेसम्मको सडक पनि एक्सपान्ड गरेर सम्पन्न भइसकेको छ। र अहिले यो काम भइरहेको खण्ड चाहिँ तिनपिप्ले काठमाडौँबाट चाहिँ नुवाकोटको रानीपौवासम्म हो, रानीपौवा बजारसम्म। र अहिले चाहिँ यो काम भइरहेको छ। र त्यसपछि पनि उता तिनपिप्लेबाट अलिकति तल लगभग लगभग 1.5-2 किलोमिटर तलसम्म चाहिँ काम भएको छ, तर पिचैको लेभलमा चाहिँ पुगेको छैन। र आजको हाम्रो भिडियोको अन्तिम डेस्टिनेसन भने रानीपौवा बजार रहनेछ। र हेर्न सक्छौँ हामी यता त दुईतर्फ नै येल्लो मार्किङ गरिसकिएको रहेछ र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र यो जुन खण्डमा चाहिँ पहिला पिच गर्न बाँकी रहेको थियो त्यो खण्डमा नै पिच भएको छ र यो यही खण्ड थियो जुन खण्डमा चाहिँ सानो सेक्सन लगभग लगभग यो 200 मिटर जति कच्ची राखिएको थियो र हामीलाई लागेको थियो कि यहाँ चाहिँ ढलान हुन्छ कि जस्तो लागेको थियो, तर पिच गर्नको लागि राखिएको रहेछ। र यसरी चाहिँ यहाँ अब येल्लो मार्किङ भइसकेपछि अब बिचमा व्हाइट मार्किङ पनि अवश्य हुनेछ र त्यो भने हेर्न बाँकी नै छ। र हामी आगामी दिनमा पनि फेरि यस सडक खण्डको चाहिँ अपडेट गर्नेछौँ। र आजको दिनमा हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ पिच कहाँसम्म पुग्यो, किनभने पछिल्लो समय चाहिँ पोखरपौवादेखि अलिकति माथिबाट चाहिँ एकतर्फी चाहिँ प्राइम कोट चाहिँ स्प्रे गरिएको थियो तर पिच भएको थिएन र थोरै पिच चाहिँ पहिलाको भन्दा बढेको थियो। तर हेरौँ आजको दिनमा चाहिँ काम कहाँसम्म पुग्यो भन्दै अहिले हामी आएका छौँ 5 माने काठमाडौँमा। तारकेश्वरको यो 5 माने भन्ने ठाउँ हो, तारकेश्वर नगरपालिका वडा नम्बर 3 5 माने र 5 माने क्षेत्र होटल रिजोर्ट भएको खण्डमा चाहिँ हामी आइसकेका छौँ। र अलि अगाडि चाहिँ हामी काठमाडौँ र नुवाकोटको बोर्डर पनि देख्नेछौँ र अगाडि बोर्डमा लेखिएको छ तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनिएको छ। र यो सँगै अलि अगाडि फेरि हामी देख्न सक्छौँ नुवाकोट जिल्ला चाहिँ अब सुरु हुँदैछ। ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोटमा हार्दिक स्वागत गर्दछौँ। र अब हामी काठमाडौँबाट नुवाकोट जिल्लामा प्रवेश गरेका छौँ। र पछिल्लो समय चाहिँ थप पिच भएको सेक्सन चाहिँ यही हो र यही सेक्सनमा पनि हामी हेर्न सक्छौँ दुवैतर्फ चाहिँ यसरी येल्लो मार्किङ चाहिँ गरिएको रहेछ। र हेर्न सक्छौँ अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ सडक राम्रो देखिएको छ र कतिपय स्थानमा चाहिँ यहाँ क्र्यास गार्डहरू पनि हाल्नुपर्ने हुन्छ र सो गर्न भने बाँकी नै छ। र यति मार्किङ मात्रै गर्दा पनि क्षेत्र चाहिँ निकै सुन्दर देखिएको छ अहिले भन्न चाहन्छौँ हामी। र पछिल्लो समय चाहिँ साथीभाइहरूले भन्नुभएको थियो अब चाहिँ थप पिच पनि भएको छ र लेन मार्किङ पनि सुरु भएको छ है भन्ने चाहिँ खबर आएको थियो हामीलाई र सोही खबर सुन्न साथ हामी फेरि यो खण्डमा चाहिँ आएका हौँ। र यसरी निकै राम्रो यहाँ सडक बनेको छ र क्वालिटीमा पनि यहाँ टप नच क्वालिटी छ। साँच्चीकै भन्ने हो भने यो क्वालिटी चाहिँ उता नागढुङ्गा नौबिसेको भन्दा पनि उत्कृष्ट रहेको छ। कसरी चाहिँ ठेकदारले काम गरिरहेको छ, तल्लो लेयरबाट चाहिँ कसरी काम भइरहेको छ, हामी सम्पूर्ण नालीबेली हेरिरहेका हुन्छौँ र हाम्रो काम नै यही नै भएकाले चाहिँ हामीलाई थाहा हुन्छ कुन हिसाबमा चाहिँ कहाँ कसरी चाहिँ काम भइरहेको छ भनेर। र यो पिच जसरी भएको छ यसको क्वालिटी निकै राम्रो छ, त्यो पनि भन्न चाहन्छौँ हामी। ल सो भन्दै अब हामी माथि उकालिँदैछौँ र लोकल बस पनि हामी हेर्न सक्छौँ, त्रिशुलीबाट आएको बस। र हेर्न सक्छौँ यहाँ चाहिँ सानो खण्डमा चाहिँ अझै यहाँ केही विवाद रहेकाले चाहिँ यहाँ काम हुन सकेको छैन। र यो सानो खण्ड लगभग लगभग 150 मिटर जतिको खण्ड होला। यहाँ चाहिँ यता टेवा पर्खाल पनि लगाउनु पर्ने हुनसक्छ अथवा यता केही जग्गाको किचलो पनि परेको हुनसक्छ। त्यही भएर चाहिँ यो सानो सेक्सनमा चाहिँ कच्ची छ यहाँ। र यही सानो कच्ची सेक्सन हो तिन पिप्लेबाट यहाँसम्म आइपुग्दाको 150 मिटरको कच्ची सेक्सन। अब हामी माथि लाग्दैछौँ ओखर पौवातर्फ। र हेर्न सक्छौँ हामी यता खम्बाहरू, यता चाहिँ आकर्षक फलामे क्र्यास गार्डहरूले चाहिँ यो क्षेत्रको सौन्दर्यतालाई अझै बढाएको छ र सेफ्टी त भयो र यसले सुन्दरता पनि बढाएको हुन्छ सडकको। र श्री ओखर पौवा सेकेन्डरी स्कुल एरियामा चाहिँ हामी आएका छौँ। बायाँ साइडमा हामी देख्न सक्छौँ। र अब अगाडि हेरौँ, अलिकति अगाडिबाट चाहिँ हामीले देखेको पछिल्लो अपडेट गर्न आउँदा चाहिँ प्राइम कोट राखिएको थियो, पिचको काम भएको थिएन। र आजको दिनमा हेरौँ काम के कसरी अगाडि बढेको रहेछ। र यहाँ पनि हेर्न सक्छौँ मजाले चाहिँ दुईतर्फी येल्लो मार्किङ गरिसकिएको रहेछ। र यो चाहिँ यहाँ दुई लेनको फराकिलो सडक बनेको छ र सडक चाहिँ अलिकति घुमाउरो भए पनि यो फराकिलो सडक भइसकेपछि निकै यात्रा चाहिँ निकै आरामदायी भएको छ र पहिलाको तुलनामा चाहिँ आकाश जमिनकै फरक छ। र अब आउँदा दिनहरूमा चाहिँ ककनी जाने महानुभावहरूको लागि चाहिँ खुसीको खबर नै हो भन्नुपर्दछ अब। र अब शनिबार र आइतबार यसै पनि बिदा, मानिसहरू चाहिँ शुक्रबारै अफिस सिद्धिने बित्तिकै सजिलै ककनीका विभिन्न ठाउँहरूमा होमस्टेमा आएर ट्राउट माछाहरू इन्जोय गर्न चाहिँ मजाले सकिन्छ, त्यो पनि भन्न चाहन्छौँ हामी। र अझै गर्मी महिनामा त यहाँ एकदमै शीतल हुन्छ र बालाजु र यहाँ चाहिँ लगभग लगभग आकाश जमिन नै फरक हुन्छ मौसममा। र यहीँ आइपुग्दा समेत हामीलाई एकदम चिसो अनुभव भइसकेको छ। झन् ककनीतर्फ डाँडामा पुगेपछि त झन् अर्कै मौसम सुरु हुनेछ। र हेर्न सक्छौँ हामी यो चाहिँ पछिल्लो समय चाहिँ यहाँ पिच गरेको स्थान यही हो। र हामी पछिल्लो पटक यहाँ आउँदा 11 दिन अगाडि यहाँ आउँदा चाहिँ प्राइम कोट मात्रै गरिएको थियो, पिच गरिएको थिएन। र गजबको दृश्य हामी हेर्दै अगाडि बढ्दैछौँ र यो फ्रेस ब्ल्याक टपलाई चाहिँ हेर्दै हामी अगाडि बढ्दैछौँ र निकै राम्रो देखिएको छ सडक भन्न चाहन्छौँ हामी। र हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ कहाँसम्म चाहिँ यो पिच भएको रहेछ। र सकभर चाहिँ काउले थानसम्मै पिच भइदिए चाहिँ निकै आरामदायी यात्रा हुने थियो हाम्रो आज। र काउले थानबाट रानीपौवामा पनि पहिल्यै पिच भइसकेको थियो, बिचबिचमा चाहिँ मिसिङ स्पेसेसहरू छन् त्यहाँ पनि, र त्यहाँ पनि काम भइसकेको हो भने चाहिँ आजको यात्रा चाहिँ हाम्रो निकै फलदायी हुनेछ, निकै रमाइलो पनि महसुस हुनेछ। किनभने हामी यो सेक्सनमा पहिला आउँदा चाहिँ धेरै दुःख पीडा भोग्दै आएका थियौँ। विगत 3-4 वर्ष अगाडिदेखि नै यो सडकको यात्रा चाहिँ हामीले गरेका थियौँ एक दुई पटक। र नुवाकोटसम्मैको गर्दा चाहिँ एकदमै एकदमै गाह्रो भएको थियो, हिलै हिलो खाल्डै खुल्डी एकदमै गाह्रो भएको थियो। र अहिले र त्यो समय र अहिलेको चाहिँ यहाँ फरक चाहिँ आकाश जमिनकै छ। र अझै हामी ओखर पौवामै छौँ र खाने खोला चाहिँ अब छिट्टै आउनेछ। र हेर्न सक्छौँ यो सबै सेक्सन चाहिँ यहाँ प्राइम कोट मात्रै गरिएको थियो, यहाँ पिच भएको थिएन। र हेर्न सक्छौँ अहिले पिच पनि भएको छ, रेलिङहरू त हालिसकिएको छ मजाले, र यता नालाहरू पनि गजबको बनेको छ। र अब चाहिँ यो सडकमा हामीलाई केही कम्प्लेन छैन सोफार। र बल्ल हामी आएका छौँ खानी खोला ककनीमा र ओखर पौवाबाट अब हामी खानी खोला आइसकेका छौँ। र खानी खोलामा आएपछि भने यो येल्लो मार्किङ चाहिँ हामीले देखेनौँ, अब यता छिट्टै हुन्छ होला। र यताको सानो रैथाने बजार र दायाँ साइडमा हामी देख्न सक्छौँ राम्रो झरना। र अहिले बाटो राम्रो भएपछि झरना पनि झन् आकर्षक देखिएको छ।
र यो उकालो लाग्ने बाटोमा पनि सानो थोरै सेक्सन चाहिँ पिच गरिदिएको छ यहाँ। र यसरी गजबको काम भएको हामीले महसुस गऱ्यौँ आज। र यो खण्डमा चाहिँ धेरै पटक आयौँ हामी र आज चाहिँ सबैभन्दा खुसीको क्षण चाहिँ भन्नुपर्दछ यो ठाउँमा। र यसरी बाटोको विकास नै नेपाल विकासको चाहिँ मुख्य सूत्र हो। र यदि बाटाघाटा यति राम्रो बन्यो, देश प्रदेश राजधानी सदरमुकाम गाउँपालिका नगरपालिकालाई चाहिँ यसरी सडकहरूले चाहिँ जोड्न सकियो भने नेपालको विकास चाहिँ धेरै टाढा छैन भन्न चाहन्छौँ हामी। र चारैतिर पहाडै पहाडले घेरिए पनि, हिमालय हिमालले घेरिए पनि, नेपालमा समुद्र नभए पनि विकास चाहिँ अवश्य हुन्छ देशको। किनभने उदाहरण चाहिँ हामी स्विजरल्यान्ड नै हेर्न सक्छौँ। स्विजरल्यान्डमा न कुनै पोर्ट छ न कुनै तराई जस्तो फाँटहरू छन्, तर पनि एकदमै धनी देश छ। र सोहीको फुट स्टेपमा चाहिँ हामी अगाडि बढ्न सकियो भने हाम्रो विकास पनि सम्भव छ भन्न चाहन्छौँ हामी। र हामी चाहिँ समुद्र छैन, ठुला फाँटहरू छैनन्, बाटो बनाउन मुस्किल छ, पहाडै पहाड छन्, जङ्गलै जङ्गल छन् भन्ने चाहिँ र त्यो चाहिँ भन्नु आवश्यक हुँदैन, किनभने खाने मुखलाई जुवाले छेक्दैन। तसर्थ विकास हुनलाई पनि पहाडले हिमालले छेक्दैन। यदि दृढ विश्वास छ, राम्रो परिश्रम गर्दै अगाडि बढ्ने हो भने यी कुराहरू सबै सम्भव छन् भन्दै हामी अगाडि गइरहेका छौँ। र पिच पनि देखि नै रहेका छौँ र कता यो पिच सिद्धिएर चाहिँ कच्ची सेक्सन आउने हो भन्ने हामीलाई थाहा छैन। र यस्तो लाग्दछ कि अब काउले थानसम्मै पिच भएको हो कि जस्तो पनि लाग्दछ र अलिकति बाँकी हो कि जस्तो पनि लाग्दछ। अब हेरौँ, अगाडि बढौँ। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ सानो ढलाने सेक्सन र यो ढलाने सेक्सन चाहिँ पहिले भएको थियो, सो पनि हामी जानकारी गराउन चाहन्छौँ। र ढलाने सेक्सन सिद्धिने बित्तिकै फेरि अर्को पिच सेक्सन चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यसरी चाहिँ यहाँ पनि पिच भइसकेको रहेछ। र अब काउले थान धेरै टाढा रहेन र आशा छ काउले थानसम्म चाहिँ पिच भएको हो कि, र यहाँसम्म चाहिँ पिच पुगेको रहेछ। र यहाँ चाहिँ एकतर्फी पिच हामी देख्न सक्छौँ भने बायाँतर्फ चाहिँ अझै पिच हुन बाँकी नै रहेको छ। यही सेक्सनमा आयौँ जहाँ सेक्सनमा चाहिँ यसरी अझै पिच हुन बाँकी रहेको रहेछ। तैपनि अब एकतर्फी चाहिँ पिच नै भइसकेपछि यात्रा त सहज भइ नै हाल्ने भयो। र यसको अपडेट चाहिँ हामी हेर्न सक्छौँ। लगभग लगभग काउले थान नजिक नजिक पुग्ने स्थानसम्म चाहिँ यसरी पिच भएको रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। र मलाई लाग्छ यो स्थानमा चाहिँ भर्खर भर्खरै पिच भएको हो यो। र हेर्न सक्छौँ हामी यहाँ पिच भइरहेको। र यसरी चाहिँ लगभग लगभग काउले थान समीप ठेकेदार चाहिँ पिच गर्दै अगाडि बढिसकेको रहेछ। र यहाँ एकैछिन रोकेर हेरौँ हामी। र यसरी यहाँ पिच भइरहेको छ। र यही स्पिडमा काम अगाडि बढ्ने हो भने अब यो प्रोजेक्ट चाहिँ सम्पन्न हुन धेरै समय लाग्ने छैन। र यता हेर्न सक्छौँ पिचको काम अगाडि बढिरहेको छ। र यसरी यहाँ चाहिँ प्राइम कोट लगाइएको छ। र यसरी चाहिँ काम अगाडि बढिरहेको हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ। र यता प्राइम कोट गर्ने ट्रक, यता चाहिँ स्विपर हामी देख्न सक्छौँ। र यसरी अब पहिलो प्राइम कोट चाहिँ यहाँ लगाइसकिएको छ। अब दोस्रो प्राइम कोट लगाउँदै फेरि थोरै ब्ल्याक टपहरू चाहिँ छर्किँदै त्यसपछि मेसिनले चाहिँ टपअप गर्दै आउनेछ। र यसरी चाहिँ यहाँ काम अगाडि बढेको छ। र अब हेरौँ काउलेथान बजारसम्म चाहिँ यसो गरिएको छ कि छैन। र यसरी चाहिँ हाई स्पिडमा चाहिँ काम भइरहेको रहेछ। र खुसी लाग्यो अब यो मौसमको बावजुद पनि, किनभने पानी कहिले पर्छ ठेगान हुँदैन। यो कखानी साइडमा एकदम हाइट छ, हामी देख्न सक्छौँ बादल पनि एन्ट्री भइरहने ठाउँ हो। र यहाँ चाहिँ यसरी काम भएको रहेछ। र काउले थान बजार क्षेत्रमा चाहिँ यहाँ चाहिँ अहिले नाला लगाउने काम चाहिँ अगाडि बढिरहेको छ। र यहाँ पिच हुन चाहिँ अलिकति समय चाहिँ अवश्य लाग्नेछ। र यो काउले थान बजारको लगभग लगभग 200-250 मिटर भनौँ यहाँ चाहिँ कच्ची नै रहेको छ। र हेर्न सक्छौँ दायाँ साइडमा यसरी चाहिँ नाला लगाउने काम अगाडि बढिरहेको छ र कतिपय स्थानमा यसरी सम्पन्न पनि भइसकेको छ।
र अब काउले थानबाट अब हामी रानीपौवातर्फ अगाडि बढ्दैछौँ र हेरौँ यताको दृश्य चाहिँ कस्तो हुनेछ। र यो बिचबिचको ग्यापमा चाहिँ जुन पिच हुनपर्ने स्थान थियो त्यहाँ चाहिँ अहिले पिच भएको छ कि छैन त्यो पनि हेर्दै हामी अगाडि बढ्नेछौँ। प्रहरी चेकपोस्टपछि अब हामी अगाडि बढ्दैछौँ र यहाँ पनि हेर्न सक्छौँ यो ग्यापिङमा चाहिँ पिच हुन बाँकी नै रहेछ र ठेकेदारले चाहिँ उता तलैबाट चाहिँ काम सुरु गर्दै धमाधम ल्याएको छ। र काउले थानसम्म आइपुग्न लगभग लगभग 1 किलोमिटर भनौँ, अब जम्मा 1 किलोमिटर जति चाहिँ सडक काउले थानसम्म पिच हुनको लागि बाँकी छ र काउले थान बजारमा सानो खण्डमा पिच हुन बाँकी छ। त्यसपछि काउले थानबाट रानीपौवासम्मको बिचबिचको सबै कम्बाइन गर्दा पनि लगभग 300 मिटर जति हुन आउँछ होला र त्यति मात्रै काम हुन बाँकी हो, होइन भने चाहिँ धेरै काम सम्पन्न भइसकेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र अन्दाजै लगाउने हो भने पनि हाम्रो विचारमा लगभग लगभग अब आज आइतबार भयो, सोमबार, मङ्गलबार, बुधबार, यो शुक्रबारसम्म चाहिँ यो सबै खण्ड सम्पन्न भएर ल्यान्डमार्किङ भएर पनि नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गर्छ कि जस्तो लाग्दछ ठेकदारले। यो चाहिँ हाम्रो भनाइ हो र हजुरहरूलाई कस्तो लाग्दछ र आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हेर्न सक्छौँ हामी यताको निकै गजबको सडक, बिचबिचको मिसिङ स्थानमा चाहिँ पिच हुन बाँकी नै रहेको हो र यो यहाँ चाहिँ लगभग लगभग 4-5 महिना अगाडि नै पिच भएको थियो र पछि इरान अमेरिका युद्ध भने लगत्तै र चुनाव लगत्तै यहाँ चाहिँ काम रोकिएको थियो र त्यसपछि अहिले पुनः सञ्चालनमा आएको छ। हुन त अब मनसुन भित्री नै सकेको छ, लगभग लगभग 2-3 दिनभित्रमै अब काठमाडौँमा चाहिँ पानी पर्ने मनसुन भित्रिने भनिसकेको अवस्थामा अब यदि फास्ट पेसमा चाहिँ काम गरियो भने यो सेक्सन चाहिँ सम्पन्न हुने हामी छाँटकाँट देख्छौँ भन्न चाहन्छौँ हामी। र अब हामी लगभग लगभग रानीपौवा बजारको समीप छौँ र रानीपौवा बजारमा गई चाहिँ हामी भिडियो टुङ्गाउनेछौँ। र अर्को सानो कच्ची सेक्सन यहाँ छ र त्यसपछि यहाँ ढलाने सेक्सन पनि देख्न सक्छौँ र यसरी बिचबिच सेक्सनमा ढलान पनि भएका छन्, नभएका होइनन्। र हामी अगाडि देख्दैछौँ रानीपौवा बजारलाई र रानीपौवा बजारमा चाहिँ यसरी हामी आइसकेका छौँ। आजको भिडियो चाहिँ हामीले तिनपिप्लेबाट रानीपौवाको चाहिँ यो सडक खण्ड देखायौँ र काम चाहिँ धमाधम अगाडि बढिरहेको छ। पछिल्लो 11 दिनको अगाडिको दृश्य र अहिलेको दृश्यमा चाहिँ हामीले निकै अन्तर पाइसकेका छौँ। लेनमार्किङको काम पनि सुरु भइसकेको छ र रानीपौवा बजारमा पनि हेर्न सक्छौँ हामी सडक चौडा भइसकेको छ र अब केवल यसलाई चाहिँ धुलोहरू उडाएर प्राइम कोट गर्न मात्रै बाँकी रहेको चाहिँ क्षेत्र हो यो रानीपौवाको। र यसरी अब यताको बजारको क्षेत्र पनि काम छिट्टै सुरु हुनेछ भन्दै र भविष्यमा पनि अब यो तिनपिप्लेदेखि रानीपौवाको यो काम सम्पन्न नहुन्जेलसम्म र यदि पछि अरू सेक्सन यो तिनपिप्लेदेखि तल नुवाकोटसम्मको ठेक्का लाग्यो, काम सुरु भयो भने चाहिँ हामी अवश्य त्यताको पनि अपडेट चाहिँ प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल रानीपौवा नुवाकोटबाट।